मासिक राशिफल 2083 साल असार महिना वृष राशि हुनेहरूका लागि के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो, समग्रमा 2083 सालको असार महिनालाई एकदमै राम्रो गराउनका लागि तपाईहरुले कुन कुन उपायहरू गर्न सक्नुहुनेछ, कुन भगवानलाई स्मरण गर्न सक्नुहुनेछ, भाग्य प्रतिशत कति रहनेछ अनि नराम्रा भएका पक्षहरूलाई राम्रो गराउनका लागि तपाईले के के उपायहरू गर्न सक्नुहुनेछ, सबै कुराको चर्चा परिचर्चा यस विषयमा गर्नेछु। म जीवन न्यौपाने यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। तपाईको वृष राशि हो, वृष राशि हेर्ने गर्नुभएको छ यदि भने तपाईहरूले यो भिडियो पुरा हेर्नुहोला। यो भिडियोमा तपाईहरूका लागि समग्रमा 2083 सालको असार महिना के कस्तो रहनेछ, के गर्दा राम्रो हुनेछ, सबै कुराको चर्चा परिचर्चा गर्ने प्रयास प्रयत्न यस विषयमा मैले गर्नेछु। थोरै समयमा धेरै कुराहरू जानकारी दिने प्रयास गर्नेछु। कुन कुन क्षेत्र राम्रो, कुन कुन क्षेत्र नराम्रो, सबै कुराको जानकारी हामी गर्नेछौँ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। जेठ महिना वृष राशिका लागि आर्थिक रूपमा हेर्ने हो भने आर्थिक दृष्टिकोणले एकदमै सकारात्मक महिना रहने सम्भावना रहनेछ। धैर्यताको अत्यन्तै आवश्यकता पर्नेछ। प्रगति तपाईले राम्रो गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ र विदेशमा रहेर कुनै पनि विशेष प्रकारका सुक्खा पदार्थहरूसँग सम्बन्धित रिलेटेड कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि यो महिना समग्रमा एकदमै पोजिटिभ र एकदमै राम्रो रहने योगहरू बनेका छन्। सामान्यतया हतारमा योजनाहरू नबनाउनुहोला र हतारमा कुनै पनि निर्णयहरू, डिसिजनहरू तपाईले यो महिना नगर्नुहोला। कुनै पनि निर्णयहरू गर्दै हुनुहुन्छ, कुनै पनि डिसिजनहरू तपाईले लिनुपर्नेछ भनेदेखि विज्ञ गुरुहरूसँग सोधेर या चाहिँ आफूभन्दा ठुलासँग, पितासँग या चाहिँ आफूभन्दा ठुला मानिसहरूसँग सल्लाह गरेर सोधेर मात्र तपाईहरूले निर्णयहरू यो महिना लिनुहोला। पारिवारिक रूपमा विवादहरू छ, पारिवारिक रूपमा केही झमेलाहरू छ, मुद्दा मामिलाको कुराहरू चलिरहेका छन् भनेदेखि यो महिना अलिकति सतर्कता अपनाउनु पर्नेछ। महिनाको उत्तरार्धको समय अपेक्षित रूपमा अलिकति सोचेभन्दा नकारात्मक रहन सक्ने सम्भावनाहरू, सङ्केतहरू ग्रहगोचरका आधारमा सामान्य प्राप्त भएको छ, तर आत्तिनु पर्ने भन्ने छैन। तपाईहरूका लागि समग्रमा यो महिना एकदमै पोजिटिभ र एकदमै सकारात्मक नै रहने स्थिति बनेको छ। करियरको कुरा गर्नुपर्दाखेरि जागिरको सिलसिलामा हुनेहरूका लागि यो महिना समग्रमा राम्रो रहनेछ। व्यवस्थापन तपाईले गर्न सक्नुहुनेछ, टाइम म्यानेजमेन्ट तपाईले राम्रो गर्न सक्नुहुनेछ। त्यस्तै गरेर केही उत्तरार्धको समयमा तपाईले विशेष प्रकारका लगानीहरू गरौँ या विशेष प्रकारको व्यापार व्यवसायमा लगानीहरू गरेर विशेष प्रकारका लगानीहरू गरेर अगाडि बढौँ भन्ने कामना छ भनेदेखि चाहिँ तपाईहरूले यो महिनाको उत्तरार्धको समयमा ठुला लगानीहरू भने नगर्नुहोस्। आर्थिक दृष्टिकोणले खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। बचतका योजनाहरू तपाईको बन्न सक्नेछन्, अनावश्यक खर्चहरू बन्न सक्ने सम्भावना रहेको छ, तर सोच विचारका साथमा अगाडि बढ्दाखेरि तपाईको लागि राम्रै रहनेछ। अब कुरा गरौँ प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि प्रेम सम्बन्धमा केही विश्वास घात हुन सक्ने सम्भावनाहरू, सङ्केतहरू पनि प्राप्त भएको हुनाले विदेशमा हुनुहुन्छ भने अझ विशेष सतर्कता अपनाउनुहोस्। अविवाहितका लागि भने विवाहितका लागि यो महिना समग्रमा राम्रो रहनेछ। वैवाहिक सम्बन्ध र गृहस्थाश्रम एकदमै सकारात्मकताको साथमा अगाडि बढ्नेछ। केही विवादहरू पनि सुल्झिनेछ, एकदमै राम्रो रहनेछ। शिक्षाको कुरा गर्नुपर्दाखेरि मेहनत गरे अनुसारको प्रतिफल तपाईले राम्रो पाउनुहुनेछ। विद्यार्थीवर्ग हुनुहुन्छ, पठन पाठन गरिरहनु भएको छ भने एकदमै राम्रो। डाक्टर क्षेत्रमा हुनेहरूका लागि पनि एकदमै राम्रो रहनेछ। ध्यान योगका साथमा अगाडि बढ्नुहोस्। अझ तपाईको लागि आफ्नो केही पनि कुराहरूमा ध्यानलाई नियन्त्रण गर्न सक्ने, एकत्रित गर्न सक्ने सम्भावनाहरू, सङ्केत पनि राम्रो रहेको छ। सामान्य यात्राहरूका योगहरू तपाईको लागि बनेको छ। विदेश जाँदै हुनुहुन्छ भने तपाईको लागि सकारात्मक रहन सक्नेछ। कागजादी कार्यहरू तपाईको लागि बन्न सक्नेछन्। स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि स्वास्थ्य स्थितिमा केही सामान्य समस्याहरू आउन सक्नेछ। घाँटीसँग सम्बन्धित समस्याहरू या चाहिँ बोलीसँग सम्बन्धित समस्याहरू हुने भएका कारणले गर्दाखेरि बोल्दाखेरि यो महिना समग्रमा अलिकति विचार पुर्याएर बोल्नुहोला। कुनै पनि नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा गएर कुनै पनि कुराहरू राख्नुपर्नेछ, बोल्नुपर्नेछ भनेदेखि यो महिना तपाईँले विशेषै होस पुर्याउनु पर्नेछ। र नसासँग सम्बन्धित कुनै पनि समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ, नसासँग सम्बन्धित समस्याहरू छ तपाईँलाई भनेदेखि पनि यो महिना अलिकति विचार पुर्याउनुहोस् र खानपिनमा अलिकति सन्तुलन कायम गर्नुहोस्। यो महिनाको लागि शुभ अङ्क रहनेछ 6 अङ्क तपाईँको लागि शुभ रहनेछ। समग्रमा भाग्य प्रतिशतको कुरा गर्ने हो भने यो महिनाको लागि 58% रहनेछ। नराम्रा पक्षहरूलाई हामीले धेरै प्रयास गरेका छौँ कि यहाँ हजुरहरूलाई जानकारी दिएर धेरै डर देखाउने, त्रास देखाउने भन्दा पनि हजुरहरूले यो महिनालाई जति पनि नराम्रा पक्षहरू छन्, नराम्रा भावहरू छन्, ती नराम्रा भावहरूलाई एकदमै राम्रो गराउनको लागि भने भगवान शिवजीलाई स्मरण गर्नुहोला र यो महिना समग्रमा बिहान उठ्ने बित्तिकै कमसेकम ओम नमः शिवाय यो मन्त्र जप्नुहोला र बिहान हरेक दिन हजुरहरूले भगवान शिवजीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोस् र सोमबारको दिनमा माछा मासु लसुन प्याज नखानुहोला। सोमबारको दिनमा भेज बसेर अगाडि बढ्नुहोला। यति गर्नुभयो भने तपाईँहरूको जति पनि वृष राशिका जातकहरू हुनुहुन्छ यहाँहरू सबैको 2083 सालको असार महिना एकदमै पोजिटिभ, एकदमै सकारात्मक र एकदमै ऊर्जावान बन्नेछ र एकदमै धैर्यताका साथमा अगाडि बढ्नुपर्नेछ र लक्ष्मी मातालाई पनि साथसाथमा श्रवण सम्झन सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ, समग्रमा राम्रो हुनेछ। अब शेयर बजारको क्षेत्रमा लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि सोच विचार पुर्याएर मात्र गर्नुहोला। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि यो महिना तपाईँको लागि सोच विचार पुर्याउनु पर्ने महिनाका रूपमा रहेको छ। अन्य क्षेत्रहरू एकदमै राम्रो रहेको छ। पक्कै पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँहरू सबैको यो महिना एकदमै सकारात्मक रहोस् भन्दै हामीले सम्पूर्ण कुराको जानकारी दिँदै आएका छौँ। पहिलोपटक हुनुहुन्छ, पहिलोपटक हामीसँग हेरिरहनु भएको छ भनेदेखि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सबै बिच पुर्याउनुहोला, सेयर गर्नुहोला र सबैजना जोडिनुहोला भन्दै यस विषयबाट बिदा माग्दछु। यहाँहरू सबैलाई फेरि पनि 2083 सालको असार महिनाको धेरै धेरै शुभकामना पनि छ र असार महिना यहाँहरूको लागि एकदमै, एकदमै राम्रो बनोस्, एकदमै पोजिटिभ बनोस्। राशिफलले जस्तो भने पनि भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो पञ्चाक्षर शिवजीको मन्त्र जप्नुहोला। यहाँहरूको महिना अझ राम्रो हुनेछ। जय होस्, हर हर महादेव, शुभमस्तु। आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। जय होस्, लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला।